6.5.
नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। आजको नागरिक मञ्च कार्यक्रममा विवेकशील साझा पार्टीका नेता मिलन पाण्डेसँग कुराकानी गर्दैछु। तीनवटै तहको निर्वाचन सम्पन्न भएपछि मुलुक नयाँ युगमा प्रवेश गर्ला भन्ने आशा गरिएको थियो, तर झनै पुरानो युग र पुरानो सोचमा पुग्यौं कि भन्ने आभास हुन थालेको छ। हुन त केही दिन अघि मात्रै सरकारले समृद्धिको युग सुरु भएको भनेर काठमाडौँका विभिन्न ठाउँमा बिजुलीका खम्बाहरूमा, पोलहरूमा पोस्टर टाँस्यो। तैपनि ती पोस्टरहरूले खासै नयाँ युगको आभास दिन सकेनन्। बरु काठमाडौँवासीहरूले त्यसलाई काम कम कुरा बढी हुने युगका रूपमा बुझे। अहिले 2/3 बढी मत प्राप्त सरकार भएको बखत जनताले धेरै काम होस् भन्ने आशा गरेका छन्, तर काम झनै कम हुँदैछ, प्रचार मात्रै बढी हुँदैछ। जनतामा निराशा छ। यिनै विषयहरूमा आजको नागरिक मञ्च कार्यक्रममा कुराकानी गर्दैछौँ र कुराकानीका लागि विवेकशील साझा पार्टीका नेता मिलन पाण्डे हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पाण्डेज्यू नमस्कार,
हजुर नमस्कार रविन्द्रजी।
स्वागत छ कार्यक्रममा तपाईँलाई।
हस्, धन्यवाद।
कस्तो लाग्दैछ यो नयाँ युग, सरकारको काम गर्ने गति तरिका?
नयाँ युग इन्ट्रेस्टिङ लाग्दैछ, किनभने नयाँ युग भनेर भनिएको छ, तर आम नागरिकको तपाईँ हाम्रो जिन्दगीमा खासै केही परिवर्तन छैन। हामीले केही नेताहरूको फोटो पत्र पत्रिकामा देख्ने र तपाईँको पोल पोलमा देख्ने बाहेक केही पनि नयाँ अनुभूति गर्न पाएका छैनौँ। झन् अहिले निर्मला पन्तको केसमा जसरी एउटा पोस्टर समेत टाँस्न दिएका छैन, त्यो अनुसार चाहिँ नयाँ युग भने चाहिँ यो रिभर्स भएर पुरानो युगतिर झन् झन् पुरानो युग, राणाकालीन त्यसपछि पञ्चायत युगतिर पो व्यवस्थागत हिसाबबाट व्यवहारको हिसाबबाट हामी जाँदैछौँ कि भन्ने अनुभूति हुन थालेको छ रविन्द्रजी।
यो नयाँ युगको नेतृत्व गर्न हामीले जुन पार्टीलाई जिम्मा दिएका छौँ नि, अथवा जसलाई जुन जुन नेताहरूलाई जिम्मा दिएका छौँ नि, त्यो जिम्मा दिनेको पनि गल्ती हो कि उनीहरूले जिम्मा पाएर राम्रोसँग निर्वाह गर्न नसकेका हो?
हजुर हजुर, होइन, त्यो त हामी सबैको गल्ती हो नि। हामीले नै उहाँलाई भोट दिएर जिताएर त्यहाँ पठाएको हो र उहाँले यो पहिलोचोटि उहाँहरू सत्तामा पुगेर पहिलोचोटि यस्तो गरे पनि होइन, बारम्बार 2046 सालपछि त लगभग यही कङ्ग्रेस यही एमाले नै सत्तामा हुनुहुन्छ र हामीले नै जिताइरहेका छौँ। भनेपछि यो हामी सबैको दोष हो। यो नागरिक तहदेखि लिएर यो त तपाईँ र मेरो लेभलसम्मको नि दोष हो। त्यही भएर यसमा उहाँलाई मात्र गाली गर्न त मिल्दैन, किनभने हामी आफै नै भोट दिएर पठाएका हौँ। तैपनि हामीले भोट दिएर, हामीले भोट त फेरि यो पोल र पत्रिकाको नयाँ युग लिएर आउनलाई भोट दिएको होइन नि त। हामीले त उहाँहरूको मेनिफेस्टो हेरेर उहाँले मेनिफेस्टोमा जे लेख्नु भएको थियो त्यो काम गर्नुहुन्छ भनेर भोट दिएको हो। हामी त्यो त फेरि गलत नै किन नहोस्, हामीले फेरि विश्वास गरे हो भनेपछि दोषी त हामी पनि हौँ। हामीले बुझ्दा बुझ्दै पनि गऱ्यौँ, तैपनि हामीले मेनिफेस्टोमा यसपालि चाहिँ गर्लान् कि, किनभने उहाँले एउटा नयाँ नारा दिनुभएको थियो, एकीकरणको सन्देश दिनुभएको थियो, त्यसपछि दुई तिहाई ल्यायो, एउटा स्थिर सरकार भयो भने हामी त्यो डेलिभर गर्न सक्छौँ, त्यो परिणाम दिन सक्छौँ भनेर भन्नुभएको थियो। त्यसको लागि भोट दिएको हो। उहाँले नगर्दाखेरि चाहिँ सबै दोषी हुँदा हुँदै पनि प्रमुख दोषी अब यो भनौँ राजनीतिक रूपमा त अझ यो 46 सालदेखि पटक पटक नगरे भएर म त अब त दोषी मात्र होइन, यो त अपराधकै राजनीतिक यो अपराधकै हिसाबबाट लिन थालेको छु यसलाई। त्यही भएर हामी सबैजना सचेत हुनुपर्छ र यसको सब प्रमुख दोषी चाहिँ अहिलेका नेताहरू र अहिलेका पार्टी नै हुन् भन्ने लाग्छ।
तर मेनिफेस्टो हेरेर हामीले भोट दियौँ नि, त्यो हामीले तिनीहरूप्रति गरेको विश्वास थियो होइन?
हजुर, हो नि, हो नि,
सिधै हाम्रो टाउकोमा हामी यत्तिकै दोष थुपार्नुभन्दा पनि हामीले विश्वास गऱ्यौँ त के बिरायौँ, त्यो पनि जनताले भन्न पाए होइन यति बेला।
हजुर हजुर हजुर,
तर त्यो विश्वासमाथि कुठाराघात भयो, अब पटक पटक भयो।
भयो पटक पटक।
भनेपछि राजनीतिक दल अथवा सरकारको नेतृत्व गर्नेहरूले अब यस्तो विश्वास दिलाउँछन् अथवा गम्भीर रूपमा चाहिँ हामी काम गर्छौँ भनेर ती घोषणापत्रहरू लिएर जनतामाझ पुग्छन्, तर आखिरमा काम गर्दैनन्। यो कामको सम्भावना हाम्रो देशमा नभए हो कि ती राजनीतिक दल नेताहरूसँग इच्छा शक्ति नभए होला त?
यो इच्छा शक्ति त होला होइन, तर योग्यता, क्षमता र उहाँहरू जुन प्रणालीबाट नेता बन्नु भएको छ त्यो प्रणालीबाट चाहिँ काम गर्नै सकिँदैन। मैले गत शनिबार मात्र यही नागरिक पत्रिकामै अबको नेता को भन्ने शीर्षकमा अहिलेका नेतृत्वहरू जसरी आउँदैछन् त्यो त एउटा माउस ट्र्याप प्रणालीबाट आएका छन्। उनीहरू एउटा माउस ट्र्यापमा के हुन्छ, एउटा राम्रो मिठाई देख्छ अनि मुसा त्यो मिठाई खान जान्छ, तर मिठाई पनि उसले पाउँछ, तर त्यो माउस ट्र्यापको ढोका बन्द भएपछि ऊ त्यो एउटा कैदमा पर्छ र त्यो कैदबाट कहिले पनि उम्किन सक्दैन। अहिले हाम्रा नेताहरू पनि यो राजनैतिक सत्ता मोहको मोहले गर्दाखेरि चाहिँ सत्तामा चाहिँ पुगे, उनीहरूले आफूले पनि पाए। त्यही भएर त भनौँ न आफ्नो आफू अनि आफ्नो परिवारहरू सबै राजनीतिक तहमा अनि यो विभिन्न पहुँचको हिसाबमा चाहिँ स्थापित छन्, तर उनीहरूले डेलिभर गर्न सकिरहेको छैनन्, किनभने त्यो घेराबाट उनीहरू उम्किन सकेका छैनन्। यसको पछाडि चाहिँ जुन अहिले हाम्रो यो राजनीतिक कुसंस्कार छ, जसरी हामी नेताहरू पैदा गरिरहेछौँ, भइरहेछौँ, त्यसको चाहिँ ठुलो हात छ जस्तो लाग्छ। हेर्नुहोस् न, एउटा नेताले चुनाव जित्नको लागि अथवा ऊ पार्टीभित्र स्थापित हुनको लागि उसले विभिन्न प्रकारको पहुँचहरू, विभिन्न प्रकारको नातावाद, कृपावाद, त्यसपछि आएर तपाईँको पैसाको प्रलोभन, त्यसपछि आएर व्यापारीहरूसँग, विभिन्न एनजिओ आइएनजिओसँग साँठगाँठ गरेर आफू स्थापित हुनुपर्छ। अनि त्यो स्थापित भइसकेपछि ऊ सत्तामा पुग्छ, सत्तामा पुगिसकेपछि उसले काम गर्न खोज्छ। तपाईँलाई भन्नुभयो इच्छा शक्ति, म इच्छा शक्ति आजको दिनमा यो देश बनाऊ भन्ने सबभन्दा बढी इच्छा शक्ति केपी ओलीकै होला, तर किन गर्न सकिरहेको छैनन् भन्दाखेरि उनले आजसम्म सत्तामा पुग्नको लागि जो जोसँग सम्झौता गरे, जो जसको साथले आज उनले त्यो घेरा तोड्न सक्दैनन्। यदि उनले त्यो घेरा तोड्ने प्रयास गर्यो भने उनको आफ्नै कुर्सी जान्छ, होइन? तपाईँले हामीले केही दिन अगाडि मात्र देख्यौँ, केपी ओली अब आफै पार्टीभित्र अल्पमतमा पर्न थालिसके। किन भन्दाखेरि उनले त्यो केही काम गर्न खोज्यो होला, उनलाई इच्छा शक्ति छ होला, तर त्यो राजनीतिक चक्रले, त्यो कुसंस्कारले चाहिँ उनले त्यो घेरा तोड्न सक्दैनन् र त्यही भएर उनले काम गर्न सक्दैनन्। उनले काम गर्न खोज्यो भने फेरि उनलाई ढालिदिन्छन्। त्यही भएर यो चक्र तोड्नुपर्छ जस्तो लाग्छ रविन्द्रजी। अनि अब दुःखको कुरा के भने हामी सबैले अब फेरि अब कतिचोटि भोट हाल्ने हो, कतिचोटि अविश्वास भनौँ न अहिले जस्तै यस्तै नतिजा निकाल्ने हो, त्यो चाहिँ मलाई थाहा छैन। तर अबको दुःखको कुरा भने चाहिँ यही प्रणालीबाट, यही पार्टीबाट, यही संस्कारबाट आउने अब नयाँ नेताहरू पनि तपाईँ हामीले अब यहीँभित्रको हामीले अब नेकपाभित्र, काङ्ग्रेसभित्र नयाँ पुस्ताको अनुहारहरू देख्छौँ, अलिअलि आश गरेर बसेका छौँ नि, उहाँहरू आउनु भएछ भने पनि यही कुसंस्कारको घेराबाट, यही चक्रबाट चाहिँ उहाँले पनि डेलिभर गर्न सक्नुहुन्न। अनि फेरि हामी एकचोटि नयाँ युग भनेर भन्छौँ, फेरि पुरानो युगतिर धकेलिन्छौँ, फेरि निराश हुन्छौँ, फेरि त्यो चक्र दोहोरिन्छ।
हजुर।
त्यही भएर अबको तपाईँ हाम्रो भने चाहिँ यो राजनैतिक संस्कार नै तोड्नु हो अबको स्टेप भने चाहिँ।
अहिले चाहिँ चुनाव चाहिँ निकै धेरै खर्चिलो हुन थाल्यो। चुनाव लड्नका लागि ऋण लिनुपर्ने, अनि चुनाव जितिसकेपछि त्यो ऋण लिनका लागि कि भ्रष्टाचार गर्नुपर्ने कि त्यो ऋण सहयोग गर्नेहरूको परिबन्धभित्र बसेर एउटा घेराभित्र बसेर काम गर्नुपर्ने, होइन?
हजुर, हो हो हो,
त्यसमा त आम मतदाता पनि दोषी छन्। हुन त अब सुरुमा पनि कुरा गऱ्यौँ, हामी सबै दोषी छौँ, आम मतदाता पनि दोषी छन्।
हामी सबै दोषी हो।
त्यो प्रणाली अब यति सहजै सपार्न सकिन्छ त? हामी जुन प्रणालीमा छौँ त्यो गलत छ भनिराख्नु भएको छ नि तपाईँले, अथवा यो हामी सबैले भन्छौँ, तर त्यो प्रणालीबाट हामी उम्केर अर्को प्रणालीमा जान अब यतिकै सजिलै सम्भव हुन सक्छ?
हो। यो हामीलाई जुन फर्स्टमै नागरिक तहबाटै हामी दोषी छ भनेर भन्यौँ, हामीले बिर्सिन नहुने भने चाहिँ नागरिकको जुन अहिलेको चेतनाको स्तर छ, शिक्षाको स्तर छ, त्यो अनुसार चाहिँ सम्भवतः नागरिकसँग अहिले विश्वास गर्नु अथवा त्यो प्रलोभनमा पर्नु, सबैजना पैसाकै प्रलोभनमा परे भन्ने छैन। गाउँको यो मान्छे नेता भइदियो भने, यो पुग्यो भने चाहिँ यसले गाउँमा बाटो लिएर आउँछ भन्ने जुन एउटा फेक इल्युजन छ होइन, सांसदले त बाटो लिएर आउने
आश्वासनमै फसे, पैसाको प्रलोभनमा भन्दा पनि उनीहरूले नेताबाट पैसा भोट दिए बापत उनीहरूले पैसा लिएर केही गर्न सकेका छैनन् होला, कतै पनि कसैले पैसा लगाए भए पनि।
आश्वासनको हो हो। अनि पैसा हेर्नुहोस्, यो म त झन् हामीले गत वर्ष पनि कुरा गरेका थियौँ, यो म चाहिँ काठमाडौँको क्षेत्रमा 9 प्रतिनिधि सभाको निर्वाचनमा उठाएको थिएँ। यो पैसा लिने भने पनि एकदमै थोरै हुन्छ क्या। जस्तै यो चाहिँ यो राजनीतिक रेन्ट सिकरहरू, दलालहरू होइन, यो बिचमा केही पर्सेन्ट मान्छेहरू हुन्छन् अनि राजनीतिक नेताहरूको पहुँच चाहिँ त्यही व्यक्तिहरूमा हुन्छ। एउटा यो छोटे डन भनेर लेखेको थिएँ मैले कुनै लेखमा, उनीहरूले चाहिँ 500 जना 1000 जनालाई चाहिँ त्यो कन्ट्रोल गर्ने हो, त्यो आश्वासनकोदेखि लिएर त्यो भनेपछि अहिले त मलाई त नेता त राजनीतिक त्यो आम नागरिकसँग त पहुँचमै छैनन् जस्तो लाग्छ। उनीहरू त रेन्ट सिङ्गरबाट हल्लिरहेछन् होइन, चलिरहेछन्। अनि अहिले तपाईँले सोधे जस्तै अब यो सम्भव छ त भन्दाखेरि सम्भव छ, त्यही छ भनेर हामी लागि परेका छौँ। अब चाहिँ फेरि यो 3 करोड नेपालीलाई, यत्रो जनतालाई कसरी परिवर्तन गर्ने भन्ने हाम्रो दिमागमा एउटा ठुलो बोझ छ क्या। मलाई चाहिँ त्यस्तो लाग्दैन, हामीले 3 करोडलाई एकैचोटि परिवर्तन गर्नुपर्ने होइन। हामीले चाहिँ यो अहिले नयाँ आइरहेको पुस्ताहरू, नयाँ अनुहारहरू जुन नागरिकमा बौद्धिक तह भनेर भन्छौँ, अलिकति हामी जसले आफ्नो कुराले असर गर्न सक्छ होइन, तिनीहरूको एउटा यो चाहिँ यो 2 देखि 3% हुन्छ क्या यो इनिसियल सुरुवात गर्ने जमात। हामीले चाहिँ 2% 3%मा चाहिँ अलि राम्रोसँग काम गरेर एउटा राम्रो टिम बनाउन सक्यौँ भने चाहिँ हामीले यसलाई तोड्न सक्छौँ जस्तो लाग्छ। फेरि आम मतदाता त हेर्नुहोस् न, यो पटक पटक उनीहरूले त एउटा आशा पनि गरेको देखिन्छ नि त, एउटा निर्वाचनमा धोका पाउँछन्, फेरि अर्को निर्वाचनमा त अर्कोलाई भोट हालेको पनि त देखिया छ नि त। जुन 2064 सालको माओवादीलाई भोट हाले होइन, त्यसपछि फेरि घुमेर फेरि कङ्ग्रेसलाई नै हाले, फेरि भएन भनेर एमालेलाई नै हाले भनिराख्दाखेरि अथवा नेकपालाई हाले भनिराख्दाखेरि चाहिँ मलाई लाग्ने भने चाहिँ आम नागरिक पनि एउटा विकल्प कुरिरहेको छ, तर उनीहरूले एउटा अहिलेसम्म अलिकति आशा लाग्दो विकल्प नपाएको हो। यो तपाईँ हामी मिलेर एउटा राम्रो विकल्प बनाउन सक्छौँ भने चाहिँ त्यो परिवर्तन गर्न सक्छ। फेरि अनि यसमा अर्को एउटा इन्ट्रेस्टिङ चाहिँ अब यो अहिलेसम्म समस्या के थियो भने अलि एउटा पुस्ता नै यो चक्रको घेरामा नागरिक तहदेखि लिएर राजनीतिक तहमा चाहिँ यो बाँधिएको थियो। तर अब अहिलेको यही मोमेन्टमा चाहिँ एउटा इन्ट्रेस्टिङ के छ भने अहिलेको आधा जनसङ्ख्या चाहिँ 22 वर्ष मुनिको छ, मतलब हाम्रो हाफ पपुलेसन चाहिँ फ्रेस छ। अब हामीले चाहिँ तपाईँलाई भनेको त्यो सुसंस्कारको बिउ रोप्न सकिन्छ भन्दा हाफ पपुलेसनमा सजिलै सकिन्छ राम्रोसँग काम गऱ्यौँ भने होइन। हुन त फेरि यही कुसंस्कार छिर्ने चान्स पनि बढी हुन्छ, तर हामीले यही रोकेर त्यो सुसंस्कारको बिउ रोप्यौँ भने चाहिँ त्यो आधा पपुलेसनबाट, त्यो आधा जनसङ्ख्याबाट हामीले अपेक्षा गर्न सक्छौँ। र त्यो बाहेक पनि अहिले 44 लाख नेपाली देशभन्दा बाहिर छन्। अब उनीहरू चाहिँ प्रलोभनमा फस्नेवाला छैनन्। फेसबुक ट्विटरमा दिनका दिन हाम्रा नेताहरूको गतिविधि र यो देश किन बनेन, बनेन भनेर बुझिराखेका छन्। त्यो एउटा मेरो लागि चाहिँ मैले सोद्धाखेरि चाहिँ त्यो सम्भावना छ। त्यो अब त्यो सुसंस्कारको र त्यो कुसंस्कारलाई ब्रेक गर्ने युग चाहिँ अब सुरु हुन सक्छ। त्यसको लागि चाहिँ सचेत युवाहरूको र विदेशमा बसेका नेपालीहरूको चाहिँ प्रमुख भूमिका हुन्छ जस्तो लाग्छ रविन्द्रजी।
जस्तो नेपालीहरू कति धेरै आत्तिएका छन् भने एकजना मन्त्री ट्राफिक जाममा बसे, तिनले एउटा नियम पालना गरे भनेपछि प्रसार प्रसार तिनको प्रशंसा यति धेरै भयो, कति धेरै आशावादी रहेछौँ हामी यो सुशासनसँग, सुशासन कायम होस् भनेर सरकारसँग अथवा रुल्स गर्ने ठाउँमा बसेका मान्छेहरूबाट हामी कति धेरै आशावादी रहेछौँ भन्ने कुरा त्यसले देखाउँछ।
हो नि, हो नि, हो नि, हो नि,
तैपनि अब यो प्रसङ्ग आइहाल्यो, तर तपाईँहरू जुन खालको अभियान लिएर आउनुभयो नि, तर राइज हुन गाह्रो देखियो।
एकदम। हजुर हजुर
मानिसमा यो एउटा मानसिकता जुन बसिरहेको छ, वर्षौँदेखि गढिरहेको छ, त्यसलाई चेन्ज गर्न किन गाह्रो भएको होला त अझै पनि?
हजुर। यो गाह्रो हुन्छ यो, किनभने एउटा थ्रेसोल्ड लिमिटसम्म पुर्याउनको लागि चाहिँ गाह्रो हुन्छ रविन्द्रजी। झन् हामीले त जिरोबाट सुरु गर्ने पनि होइन, अहिले त हाम्रो राजनीतिक जे हामीले कुसंस्कार भनिरहेको छौँ त्यो त माइनसमा छ होइन। पहिला सुरुमा माइनसबाट जेरोमा लिएर आउनु पर्यो अनि जेरोबाट राइज गर्ने हो नि त। त्यो चाहिँ समय लाग्छ, हामी समय लाग्छ भनेरै हिँडेका हौँ। र तपाईँले अघि भने जस्तै फेरि त्यो हुँदै पनि छ, किनभने यही गत निर्वाचनमा हेर्ने हो भने 2,12,364 जनाले विवेकशील साझालाई भोट हाले, त्यो चाहिँ सदर मत हो। त्यही बराबरको मत चाहिँ अलिकति बदर भएको भन्ने हामीले विभिन्न न्युजहरूमा पनि देख्छौँ। भनेपछि करिब 2,12,000 भन्दा बढी मान्छेले त हामीलाई विश्वास गरे नि त होइन। त्यो त त्यो परिवर्तनको सम्भाग जस्तो लाग्छ के त्यो भोट। मलाई जहाँसम्म लाग्छ ती भोटहरू हालिराख्दाखेरि केही क्षेत्रमा बाहेक अरूमा त यो निर्वाचनमा यो उम्मेदवार हार्छ भन्दा भन्दै हारेको मत हो नि त रविन्द्रजी, होइन र? हार्छ भन्दा भन्दै यसलाई भोट दिएर यो मान्छे जित्दैन, मलाई केही पनि फाइदा हुँदैन भन्दा भन्दै भोट दिन्छन् भने त त्यो त परिवर्तनको सम्भाग भन्नु पऱ्यो नि त। भनिसक्दाखेरि मैले जुन त्यो अघि भने 2% 3%ले चेन्ज लिएर आउने हो, उसले चाहिँ चेन्जको नेतृत्व गर्ने हो, त्यो सम्भाग चाहिँ त्यो प्रतिशत हुन्छ भन्नेमा चाहिँ त्यो चाहिँ हाम्रो ग्रो हुँदैछ जस्तो लाग्छ। र अनि विवेकशील साझा किन भन्दाखेरि हाम्रो मुद्दा बोक्ने, हामीलाई साथ दिने त्यो नयाँ पुस्ता, त्यसपछि आएर विदेशमा रहेको नेपालीहरू र यहीँ भएको पनि एक लेभलको राजनैतिक रूपमा रङ नलागिसकेको जुन न्युट्रल भोटर भनेर भन्छौँ नि, ती उहाँले चाहिँ बुझ्नु भएको छ। यसपालि हेर्नुहोस् न, दुई तिहाईको सरकार हुन्छ, हाम्रो स्थिर सरकार हुन्छ, हामी डेलिभर गर्छौँ। झन् केपी ओलीको राष्ट्रवादको त्यत्रो छवि थियो, त्यो हुँदा हुँदै त हामीलाई यसरी विश्वास गरे भने आगामी निर्वाचनमा, आगामी अभियानहरूमा यो समाज फेरि यो पार्टीगत भन्दा पनि यो त समाज परिवर्तन, अहिले तपाईँले भने जस्तो मतदाताको मन परिवर्तन गर्ने, उहाँहरूको बुझाइ परिवर्तन गर्ने अभियान पनि हो हाम्रो। भनिसक्दाखेरि चाहिँ हामी त्यो अभियानमा सफल हुन्छौँ भन्ने जस्तो लाग्छ।
हजुर, अब अहिले पनि हेर्नुहोस् कतिपय पार्टीहरूमा, कतिपय भन्दा पनि अब खास गरी अहिलेको नेकपा, पहिलाको एमाले अनि कङ्ग्रेसभित्र चाहिँ बुढा पुस्ताहरू नेतृत्वमा आए, युवाहरूले स्थान पाएनन्, युवाहरूले स्पेस दिनु पर्यो, उनीहरूलाई अगाडि बढाउनु पर्यो भनेर वर्षौँदेखि बहस हुँदै आएको छ।
हजुर
अहिले पनि त्यो बहस जारी छ होइन।
छ
तपाईँहरूको पार्टीमा चाहिँ सबै युवा युवा नै हुनुहुन्छ। पुराना पार्टीहरूमा युवाको भूमिका चाहियो, युवालाई राइज गराउनु पर्यो भनेर कुरा हुन्छ। तपाईँहरूको पार्टीमा युवा मात्रै हुनुहुन्छ, युवाले नै नेतृत्व गरिराख्नु भएको छ भने पनि मान्छेहरू यस्ता कुरालाई चाहिँ नारामा मात्रै बढी सीमित राख्ने, तर खास समय आएको बेला चाहिँ ल युवालाई नै बढाउन त भनेर फेरि रिस्क नलिने के, त्यो प्रवृत्ति चाहिँ हामीसँग छ है।
हजुर हजुर हजुर। यो रविन्द्रजी, यसमा चाहिँ फेरि युवा युवा भनिराख्दाखेरि अब अहिलेको पपुलेसन वाइज नै हेर्ने हो भने 45 वर्ष मुनि चाहिँ 85% मान्छेहरू छन्, हामी छौँ भनेपछि यो देशमा 85% त युवा नै छौँ होइन। भनेपछि यो देशमा भएन भन्ने पनि युवा छौँ, हामी बिगार्ने पनि सम्भवतः युवा नै होलाौँ। त्यो पर्सेन्टेज वाइज पनि हाम्रै भूमिका बढी देखिन्छ। अनि फेरि यो युवा युवा भनिराख्दाखेरि सबै युवा भन्न खोजे होइन, तपाईँले पनि भन्न खोजे र मैले पनि भन्न खोजेँ, एउटा सक्षम युवा भन्न खोजे हो नि त, जसले डेलिभर गर्न सक्छ। फेरि युवा युवा भनेर कुल्लेर आएर नारा लाएर युवालाई पदमा राखेर उसले पनि डेलिभर गर्न नसक्ने अवस्था त हामीले सोचेका होइनौँ। त्यही भएर सक्षम युवाको कुरा गरे हो। र विवेकशील साझा पार्टीको कुरा गर्दाखेरि यहाँ युवा मात्र पनि छैनन्, यहाँ हाम्रै अब भनौँ न सुराज आचार्य जस्तो विज्ञ हुनुहुन्छ होइन, रविन्द्रजी जस्तो मान्छे हुनुहुन्छ, किशोर थापा जस्तो मान्छे हुनुहुन्छ। भनेपछि हामीले चाहिँ यसलाई एउटा यो नेपालको डेमोग्राफी अनुसार जसरी युवाहरू धेरै छन् हाम्रो पार्टीमा सदस्य तहसम्म हेर्दाखेरि युवाहरू त अभियसली धेरै नै हुने भए, त्यो त स्वाभाविक नै हुने भयो। तर यसमा चाहिँ मिक्स नै हो, यो ऊर्जा र अनुभवको मिश्रण भन्छु म प्रायः। हाम्रोमा चाहिँ त्यो सन्तुलन मिलाउन सकेका छौँ र अब चाहिने भनेको पनि त्यो युवा जोस र हाम्रो अनुभवकै सम्मिश्रण हो, त्यसको मिक्स चाहिँ हामीले त्यो गर्न सक्यौँ भने, त्यो अनुभव र ऊर्जालाई मिक्स गर्न सक्यौँ भने चाहिँ हामीले डेलिभर गर्न सक्छौँ भन्ने हो। अहिलेसम्म विवेकशील साझा पार्टीले त्यो गरिरहेको छ, त्यो मिश्रण देखाउन सकिराखेको छ।
विवेकशील साझा पार्टीकै प्रसङ्गमा हामी केन्द्रित भइहाल्यौँ। अहिले के गर्दै हुनुहुन्छ थोरै भन्नु त, त्यसपछि हामी फेरि प्रसङ्ग बढाउँला।
हस् हस्। विवेकशील साझा पार्टी अहिले सङ्गठन विस्तारको अभियानमा छ। हामीले भर्खरै सातवटै प्रदेशमा हाम्रो प्रादेशिक तहको सङ्गठन विस्तारको कार्यक्रमहरू भर्खरै सम्पन्न गऱ्यौँ। यो तिहारपछि चाहिँ हामी अहिले दुईवटा काममा छ, एउटा सङ्गठन विस्तारको घनीभूत उसमा छौँ र त्यो बाहेक अहिले चाहिँ विभिन्न यो समसामयिक विषयहरूमा जस्तै निर्मला पन्तको केसमा र अरू अभियानहरूमा चाहिँ हाम्रो साथीहरू लागिराख्नु भएको छ। आजै पनि बेलुका 4:30 बजे माइतीघर मण्डला र देशको विभिन्न चोकहरूमा चाहिँ हामीले प्रदर्शन गर्दैछौँ निर्मलालाई न्याय दे भनेर, हामी त्यो अभियानमा छौँ। र त्यो सँगै विवेकशील साझा पार्टीले वैकल्पिक राजनीति भनेको के हो, हाम्रो वैकल्पिक राजनीतिको बुझाइ के हो भनेर आन्तरिक घनीभूत बहसमा पनि छौँ। हामीले गर्न खोजेको के भनेर हाम्रो विचार माझ्ने त्यो प्रक्रियामा पनि छौँ, देशैभरि सङ्गठन विस्तारको अभियानमा पनि छौँ र अहिले देशैभरि चाहिँ हामी यो निर्मला पन्त लगायत अरू विषयहरूमा चाहिँ क्याम्पेनमा पनि छौँ। रविन्द्रजी।
जस्तो यसभन्दा अगाडिको चुनावमा चाहिँ भनौँ न, अघिल्लो चुनावमा चाहिँ जसरी पनि एउटा प्रतिनिधित्व चाहिँ गर्ने र अर्को चुनावमा चाहिँ अब धेरै जित्ने, देशभरि जित्ने, त्यो टाइपको तपाईँहरूको अभियान थियो।
हजुर, देशको नेतृत्व गर्ने हो।
अहिलेको अभियान चाहिँ त्यसको एम्बिसन भनौँ न कहाँसम्म पुग्यो, के छ अहिले चाहिँ तपाईँहरू फिल्डमा जाँदाखेरि?
हो, होइन, अहिले पनि हाम्रो त्यही नै छ। हामीले गत निर्वाचनमा यसपालि राष्ट्रिय पार्टी अर्कोचोटि देशको नेतृत्व भनेका थियौँ। हामी राष्ट्रिय पार्टी हुनलाई थोरै मतले, एकदमै थोरै मतले चुक्यौँ। त्यो पनि एक लेभलमा हामीले सफलतैकै रूपमा लिएका छौँ, किनभने पहिलोचोटि निर्वाचन लडेर अधिकांशसँग 99%सँग कुनै चुनाव लडेको अनुभव थिएन हाम्रा उम्मेदवारहरूसँग। हामीले त्यो हुँदाहुँदै पनि 2,12,000 लिएर आयौँ नि त। त्यो बाहेक पनि प्रदेश नम्बर 3 र प्रदेश नम्बर 4 त हामीले थ्रेसोल्डै क्रस गऱ्यौँ। प्रदेश नम्बर 3 मा हाम्रो 3 जना सांसद हुनुहुन्छ, उहाँले प्रदेशमा आफ्नो तरिकाबाट भूमिकाहरू निर्वाह गरिराख्नु भएको छ। अब अहिले भ्याइन्छ भ्याइन्न, तर उहाँहरूले प्रदेशमा 3 जना उपस्थित भएर उहाँले विभिन्न मुद्दाहरूमा आफ्नो साथ कुराहरू राखेर विभिन्न निर्णयहरूमा परिवर्तनमा एउटा मुख्य भूमिका खेल्नु भएको छ होइन। भनेपछि हामीले त्यसरी गरिरहेका छौँ। र अर्को चाहिँ हामीले देशैभरि सङ्गठन बनाउने हो, देशैभरिबाट हाम्रो उम्मेदवारहरू उठाउने हो र एउटा देशभरि नै एउटा राम्रो नतिजा लिएर आउने हो भन्ने लक्ष्यमै छौँ हामी रविन्द्र चाहिँ।
हजुर, अब हामी सुरुको विषयतिर फर्क्यौँ, सरकारका गतिविधिका विषयमा कुरा गर्दै थियौँ, हामी यता पुग्यौँ।
हजुर
अब सरकारका कामका विषयमा सर्वत्र आलोचना भइरहेको छ, हामी पनि बसेर आलोचना गरिरहेछौँ होइन।
हजुर हजुर हजुर,
अब यो आलोचना मात्रै नभएर यसलाई खबरदारीका रूपमा पनि बुझौँ। अब यत्रो धेरै खबरदारी हुँदाखेरि, यत्रो धेरै मिडियाले लेख्दाखेरि, पोस्टरहरू सरकारले टाँसेका पोस्टरहरू निकालिसकेपछि सरकारलाई आग्रह गरेर ल न्याय देऊ भनेर पोस्टर टाँस्दाखेरि, हाम्रो आवाज सुन भनेर सरकारलाई सुनाउने गरी पोस्टर टाँस्दाखेरि, अथवा खबरदारीका सबै आइडियाहरू अपनाइसक्दाखेरि पनि सरकारले जुन कमिटमेन्ट गरेको थियो र जुन काम गर्नुपर्ने हुन्छ ती कामहरूमा सरकार अझै लागेको जस्तो देखिँदैन।
हो नि, हो नि, हजुर हजुर हजुर।
हामी भनौँ न अहो लाग्यो है भनेर विश्वास गर्ने गरी, आश गर्ने गरी लागेको जस्तो देखिँदैन। यसमा चाहिँ कमजोरी के यो सरकारमा गएका नेताहरूको मात्रै हो कि हाम्रो पुरानो मेकानिजम, राज्यका अरू स्थायी संयन्त्रहरू पनि खराब छन्?
यो सुरुदेखि नै यो सरकारको एउटा उहाँले एउटा भाइ चाहिँ कस्तो दिनुभयो भने उहाँले यो अलिकति आफू आत्तिएको टाइपको होइन, अलिकति यो मेरो दुई तिहाई छ भनेर बारम्बार भन्ने, जुन कुरा स्वाभाविक कुरा हो, जुन कुरा उहाँहरू शक्तिशाली हुनुहुन्छ त्यो कुरा देखाउनलाई, प्रमाणित गर्नको लागि, सो गर्नको लागि उहाँले जस्तै माइती घर ब्यान्ड गरिदिनु भयो होइन। दुई तिहाईको सरकार छ, कमजोर प्रतिपक्ष छ, सरकारको पहिलो प्राथमिकतामा त माइती घर मण्डलामा प्रदर्शन गर्न नपाउने भन्ने पर्न नपर्ने हो नि त होइन।
हो।
भनेपछि उहाँले भनेपछि यो पहिलेदेखि नै उहाँहरूको साइकोलोजी हेर्ने हो भने इभन अस्ति उहाँले पोल पोलमा राख्नुभयो, प्रधानमन्त्रीको के भनिदिनु भयो, यसपालि त पोल पोलमा राख्नु, अर्को चाहिँ त पन्छी बाजै बजाउने हो भनेर भनिदिनु भयो। हिजो अस्ति मात्र हामी सोसियल मिडियामा देख्न सक्छौँ यो बुद्धिजीवीहरूलाई थर्काइराख्नु भएको छ, प्रधानमन्त्री भएर देशको बुद्धिजीवी थर्काइराख्नु भएको छ, आफ्नो काम गरिराख्नु भएको छैन। हरेक प्रतिक्रिया सोसियल मिडियाको एउटा फोटोको लागि समेत सरकारले प्रतिक्रिया दिन थालेको छ, सरकार मात्र होइन प्रधानमन्त्रीले प्रतिक्रिया दिन थाल्नु भएको छ। भनेपछि सरकार चाहिँ अलिकति फर्स्टदेखि नै अलिकति काम गर्ने, नतिजा परिणाम निकाल्ने भन्दा पनि अलिकति डिफेन्सिभ मनस्थिति होइन, अलिकति प्रतिक्रियात्मक त्यो व्यवहारमा उत्रेको छ। झन् हाम्रो सञ्चार मन्त्रीका हामी कर्तृत्वहरू देख्छौँ होइन, उहाँहरूको भनाइ, उहाँहरूको गराइ जुन देख्छौँ, त्यसले चाहिँ एक लेभलमा उहाँहरू पहिलेदेखि नै गर्ने भन्दा पनि एउटा सरकारमा टिक्ने टाइपको अथवा एउटा सरकारमा आफ्नो रवैया देखाउने टाइपको मात्र देखिएको छ। हेर्नुहोस्, अहिले तपाईँले भनिहाल्नुभयो गोकर्ण विष्टजीले एउटा लाइनमा त्यो अब के भन्ने क्या, त्यो त तपाईँ हामीले हरेक दिन पालना गरेको कुरा हो नि त होइन।
पक्कै पक्कै पनि।
त्यो गर्दाखेरि हामी यति धेरै वाहवाही गरेर नागरिक कान्तिपुरको पत्रिकाहरूमा हाफ पेज त उहाँको गाडीको फोटो आयो होइन, त्यो अवस्थामा छ। त्यति त्यो सुशासनलाई हामी त्यति धेरै व्याकुल छौँ। काठमाडौँमा एकचोटि आएर के तपाईँको महानगरले बाटो सफा गरिदियो भने हामी फोटो खिचेर फेसबुकमा हाल्न बाध्य छौँ होइन।
पक्कै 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 हजुर
त्यो अवस्थामा रहेको बेलामा सरकार चाहिँ यति धेरै विभाजित कामहरू गरिरहेको छ, एउटा डिफेन्सिभ मनस्थितिमा पुगिरहेको छ रविन्द्रजी। यो चाहिँ एकदमै उहाँहरूको माइन्डसेट र उहाँहरूको बुझाइमै चाहिँ गर्ने भन्दा पनि टिक्ने अथवा आन्तरिक सत्ताको खेल हुनसक्छ, पार्टीगत सत्ताको खेल हुनसक्छ, त्यसमा रुमालिएको देखेको छ। त्यो गर्ने मनस्थिति नै मैले पाएको छैन। केही गर्नु पर्दैन, एउटा सानो काम गरिदिनुहोस्। प्रधानमन्त्री आएर कुचो समातेर काठमाडौँमा एक दिन के तपाईँको देश सफा गरौँ अभियान भनेर भनिदिनुहोस्, वाहवाही गर्ने हाम्रो नागरिक छौँ, हामी छौँ, मिडिया छौँ भनिसक्दाखेरि हजुर जान्छौँ जान्छौँ जान्छौँ।
पक्कै हामी नै कुच्चो बोकेर जान्छौँ सडकमा, उहाँले भनिदिनु मात्रै पर्यो।
उहाँले केही गर्नु पर्दैन, हरेक टोल टोलमा 10 जना युवा निस्किनुहोस्, सरसफाइ अभियान गरौँ, म पनि साथ दिन्छु भन्नुहोस् न, यहाँ को निस्किँदैन होला क्या? उहाँले भन्यो भने 40 लाख 50 लाख विद्यार्थी छौँ, उहाँले विद्यार्थीलाई सामाजिक काममा मोबिलाइज गर्न सक्नुहुन्न होइन? भनेपछि यति पावरफुल छ, उहाँहरूको भातृ सङ्गठन छ। अब यो हुन्छ नि, उहाँले गर्न नसक्ने के छ भनौँ न, राजनीतिक रूपमा, कानुनी रूपमा, तर उहाँहरू त्यो अवस्थामा देखिनु भएको छैन। यहाँ आफ्नै साथीलाई लडाउने, आफ्नै साथीहरूसँग छलफल गर्ने, त्यसपछि कसको स्वार्थ सिद्ध गर्ने हुन्छ नि, आफैमा विश्वास छैन क्या, सेल्फ कन्फिडेन्स नभएपछि चाहिँ यो सबै देखिन्छ जस्तो लाग्छ रविन्द्रजी।
जस्तो अब यस सरकारको सोच अलि धेरै नै ठुलो, हामीले जस्तो झाडु बोकेर कुच्चो बोकेर सडकमा जाने भन्दा पनि सिधै रेल ल्याउने, अर्को पानी जहाज चलाउने टाइपको ठुलो सपना देखा हुनाले साना साना कुराहरूलाई, साना साना पुवालहरूलाई भनौँ न पूर्ण मेन्टेन गर्न चाहिँ नपाउनु भयो कि जस्तो हिजो मात्र।
यो होइन, यो सरकारले नबुझ्या हो। यो जहिले पनि ठुलो काम एकैचोटि हुने होइन। हामी एकैचोटि त्यो ली क्वान युका, त्यसपछि अरू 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 देशमा उदाहरणहरू हेरेर एकदमै त्यो ठुलो आकाशिन्छौँ क्या। तर उहाँले पनि उहाँहरूको इतिहास हेर्नुभयो भने उहाँले सानो सानो कुराबाट आम नागरिकलाई पानी छैन भने उहाँले पानीको लागि पहल लिनुभएको छ। अनि त्यसपछि यो अहिले हामीले कुचो भन्यौँ, यहाँ त फेरि अहिले यहाँ कसै कुनै नेताले हाम्रो इन्टरभ्यू सुनिरहेको छ भने अरे यार कुचो लगाउने राजनीतिको कुरा गर्छ फुच्चीहरू भनिरहेको हुन्छन्। अरे यार त्यो कुचो लाउने भनेको त्यो एउटा टुल हो, त्यसबाट दिने सन्देश जुन देशमा नयाँ युग भनेको छ नि, त्यो नयाँ युगको सन्देश हो क्या। त्यो सन्देश त यस्तो सानसाना काम गरेर आउने हो नि त, एउटा बिरुवा रोपेर आउने हो, एउटा कुचो लगाएर आउने हो होइन, धारामा पानी।
होइन, कुच्चो त हाम्रो महानगरमा अब यसो विद्यासुन्दर शाक्य हुनुहुन्छ के अरे, उहाँ पनि मेयर, उहाँले पनि ठुलै फुर्ती अथवा गफ दिनुभएको थियो।
हजुर हजुर
म बसेकै अफिसकै माथिल्लो तलामा हुनुहुन्छ, तर उहाँका धेरै काम हुन सकेनन्।
हो नि हो नि हो नि,
महानगरले काठमाडौँका अधिकांश ठाउँमा कुच्चो लाउँछ, भर्खरै ब्रुमर सुरु गरेको छ, नभएपछि कुच्चो लाउने त हाम्रो संस्कारै हो नि।
छ अनि हो त्यही त मैले खालि भन्न खोजेको, जुन सन्देश दिने, जुन परिवर्तनको सन्देश भनेको छ नि होइन, त्यो सन्देश चाहिँ हाम्रा नेताहरूले सजिलो सानो काम गरेर दिन सक्थे क्या, तर उनीहरूले दिन सकेनन्, उनीहरूले गरेनन्, गर्न चाहेनन्।
अह अह
यो कस्तो हुने रहेछ भने एउटा राजतन्त्रको विरुद्ध लड्यो होइन, राणाको विरुद्ध लड्यो, अनि यो लड्दा लड्दै मनस्थिति कस्तो बन्ने रहेछ भने रविन्द्रजी, त्यो राजा भने कस्तो हुने रहेछ भन्ने खालको जान्ने रहेछ क्या। जस्तो अहिले हामी राष्ट्रपतिका, हाम्रा प्रधानमन्त्रीका रवैयाहरू, उहाँहरूको रहन सहन हेर्छौँ नि होइन, उहाँहरू त त्यसको विरोध गरेर आएको होइन र।
अह
यार एउटा कलर टिभी किन्दाखेरि 2046 सालमा मलाई जहाँसम्म लाग्छ झलनाथ खनाले होला, विरुद्ध पार्टीमा ठुलो हलचल आएको थियो, उहाँले एउटा कम्युनिस्ट भएर कलर टिभी किन्नुभयो भनेर होइन।
अह पक्कै पक्कै
हामी त्यो राजनीति गर्ने अनि सत्तामा पुगिसकेपछि चाहिँ फेरि तपाईँको गाडीका लस्कर 18 करोडका गाडी भनेको छ, त्यसपछि आएर रहन सहन भनेको छ, अनि तपाईँको यो करोडौँ खर्च गरेर सम्मेलनहरू गरेको छ। अनि यसले यसरी त कसरी विश्वास दिन सकिन्छ? अब
राष्ट्रपति चढेको प्लेन ल्यान्डिङ हुँदाखेरि अरू प्लेनहरूलाई चाहिँ आकाशमै होल्ड गरिएछ, धेरै बेर फर्काइएछ पनि।
हेर्नुहोस् त, अब प्लेन त्यो छ, यहाँ हामीले त राष्ट्रपतिको सवारीको कारणले मान्छे मरेको केस पनि त पढेका छौँ नि त, सुनेका छौँ नि त होइन। भनेपछि यो चाहिँ कस्तो भने त्यही विरोध गरेर राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने अनि आफू पुगेर त्यही गर्ने हो भने त यो त के फरक भएर भने क्या, व्यवस्था बदलियो, अवस्थामा के परिवर्तन आयो त भनिसक्दाखेरि मलाई जहाँसम्म लाग्छ अब उहाँ फेरि यो कस्तो भने किन त्यस्तो भयो भन्दाखेरि यो माइन्डसेटै त्यस्तो हुन्छ। यो फाइट गर्दा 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 उहाँहरूको रेजिस्टेन्स पावर यस्तो भइसकेको छ कि गरी नै त्यही नै रहेछ, सत्तामा पुगेपछि त त्यही नै हुने रहेछ र अलिकति त्यो चाखौँ न भन्ने साइकोलोजी भयो क्या रविन्द्रजी होइन। त्यो अलिकति चाख्दा चाख्दै त्यसमै गुलियोमै भुल्नुभयो क्या। अब त्यही भएर हामीले चाहिँ अब उहाँलाई फेरि डिसरेस्पेक्ट गर्नुहुन्न। हेर्नुहोस्, आज तपाईँ र म यसरी निर्वाध उहाँलाई गाली गर्न पाउनुको कारण पनि उहाँहरूको सङ्घर्ष, उहाँहरूको जीवनको त्याग नै हो।
पक्कै,
त्यही भएर उहाँलाई रेस्पेक्ट गर्ने हो। मैले बारम्बार भन्छु, उहाँले राम्रो फुटबल खेल्या हो, राम्रो फुटबल खेलाडी हो होइन, व्यवस्था परिवर्तनको राम्रो खेलाडी हो। तर अबको खेल भनेको फुटबल खेलै होइन, आफै पोस्टमा नि गोल नहान्ने र अब यो खेलै फुटबलको होइन क्या, अब त क्रिकेटको खेल हो, समृद्धिको खेल हो, विकासको खेल हो।
तर आफ्नै पोस्टमा गोल नहान्नुहोस्।
त्यो त फेरि फुटबल खेलाडीले खेल्न सक्दैन नि त होइन र। भनेपछि उहाँहरूले त अब हामीलाई सपोर्ट गर्ने हो। अब जसले विवेकशील भन्न खोजेन, विवेकशीलले पनि नसक्ला भोलिको दिनमा। भनेपछि अब यो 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 अवस्थामा जसले सक्छ, जो क्यापेबल छ, जसले विकास समृद्धि बुझेको छ, अब विकास भनेको बाटो मात्र लिएर आउनु भन्ने बुझ्ने नेताले अब परिवर्तन गर्न सक्छ। तपाईँले अहिलेसम्म जिन्दगीमा के गर्नु भने तपाईँले अहिलेका प्रधानमन्त्री मन्त्रीहरूलाई गएर सोध्नुहोस्, मैले मेरो गाउँमा बाटो लिएर आएँ भन्छ क्या। उहाँहरूको लागि विकास भने बाटो भयो। अब तपाईँले केही दिन अगाडि काङ्ग्रेसको हेर्न सक्नुहुन्छ, तपाईँको अब एक गिलास दुध खुवाउने नीति छ क्या होइन, त्यो पनि अहिले पनि देशमा अवस्था त्यस्तो छ, थाहा छ। तर अब एउटा पार्टीको नीति नै अब आर्थिक नीतिमा चाहिँ तपाईँको एक एक गिलास दुध खुवाउने भन्ने अवस्था त होइन जस्तो लाग्छ मलाई। हुन त मैले भन्दा उहाँले बढी देश बुझ्नु भएको होला होइन।
हजुर। अब हामी अन्ततिर पनि छौँ। तपाईँले भनिहाल्नुभयो हामी यिनै नेताहरूका कारणले गर्दाखेरि यसरी बोल्न, बहस गर्न, गाली गर्न, पोस्टर टाँस्न, च्यातिएपछि फेरि गएर टाँस्न त्यो पाएको हामीले पक्कै हो।
हजुर,
तर राम्रो उहाँहरूले गर्नुभएको थियो, हाम्रो लागि राम्रो गर्नुभएको थियो, तर हाम्रो लागि नराम्रो पनि नगरिदिनुहोस्, सकेसम्म राम्रै गरिदिनुहोस्,
हो हो नि, हो नि।
नयाँ पुस्तालाई प्रेरणा दिने खालका काम गरिदिनुहोस् भन्ने नै हाम्रो आशा होइन।
यो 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 हो यो स्पोर्ट हो रविन्द्रजी, यो स्पोर्ट्समा चाहिँ एउटा के राम्रो कुरा हुन्छ भने होइन, खेलमा चाहिँ यो त यो करियरको पिकमा पुगेको बेलामा खेल्न सक्दा सक्दै पनि खेलाडीहरूले रिटायर हुने हो क्या होइन। तपाईँ विभिन्न क्रिकेटमा, फुटबलमा हेर्नुहुन्छ भने चाहिँ उहाँहरू 40 वर्ष, 41 वर्ष, 37 वर्ष, 38 वर्षमा किन रिटायर हुन्छन्? सचिनले खेल्न बिर्सिया हो र खेल्न नसकिया हो र उहाँले रिटायर हुनुपर्ने होइन। भनिसक्दाखेरि चाहिँ एउटा अबको यो स्टेज चाहिँ नयाँ पुस्ताले हो, नयाँ युगले हो, नयाँ सोचले हो भन्ने अनुभूति गरेर उहाँले रिटायर हुनुभएको हो नि त। अब मलाई पनि के लाग्छ भने अबका हाम्रा नेताहरूले चाहिँ बिस्तारै, किनभने उहाँलाई आन्तरिक सत्ताको कारणले गाह्रो होला। यहाँ त कस्तो अवस्था भयो भने रविन्द्रजी चाहेर पनि छोड्न सक्दैनन् क्या। 100जना 1000जना मान्छेहरूलाई आश्रित छन् आफूमाथि। अहिले केपी ओलीले अथवा हाम्रा प्रचण्डजीले अथवा जुनसुकै पार्टीका नेताले, शेरबहादुरजीले चाहेर पनि उहाँले छोड्न सक्ने अवस्था छैन, किनभने घेरिएको छ। उहाँले छोड्ने बित्तिकै यो त त्यो एउटा खम्बै ढल्छ होइन, एउटा पिल्लरै जान्छ।
हजुर
अनि त्यो त्यही भएर उहाँ चाहिँ अब बिस्तारै उहाँहरू रिटायर हुनुपर्छ र नयाँ पुस्तालाई, नयाँ पार्टी, उहाँहरूकै पार्टीभित्रको नयाँ जेनेरेसनलाई चाहिँ चान्स दिनुपर्छ, ग्रुम गर्नुपर्छ, सिकाउनुपर्छ, कन्फिडेन्स दिनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर। हस्, अब हाम्रो समय पनि सकिएको छ। यो महत्त्वपूर्ण विचार र समयका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you Ravindraji.
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो विवेकशील साझा पार्टीका नेता मिलन पाण्डे। आज हामीले सरकारका कामहरूमा लाई चाहिँ हामीले कसरी हेरिरहेका छौँ, नयाँ युगमा प्रवेश गऱ्यौँ भनिएको थियो, तर नयाँ युगमा प्रवेश गरेको आभास हुन सकेका छैन। यिनै विषयहरूमा रहेर कुराकानी गऱ्यौँ र यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
Come join Radio Nagarik 96.5 this 22nd of December, Saturday, as we